नमस्कार, यति बेला हामी रामेछापका लोकप्रिय गायक तथा युवा व्यवसायिक गोबिन्द गौतमले काठमाडौँको कोटेश्वरमा सञ्चालन गर्नुभएको वेवि साइज कलेक्सनमा आएका छौँ। गीत सङ्गीत क्षेत्रसँगै व्यवसायमा लाग्नुभएका आदरणीय दाई गोबिन्द गौतमसँग केही छोटो संवाद गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। दाइ, यो फेन्सी पसल खोलेको कति भयो?
एक महिना जति हुन लाग्यो, भर्खरै सुरु गरिरहेछ।
यहाँ कस्ता कस्ता खालका कपडाहरू पाइन्छन् थोरै बताइदिनु।
यहाँ त बच्चा बच्चीको लागि होइन, 0 देखि 15 वर्षसम्मको लागि सबैलाई पाइन्छ।
भनिसकेपछि यहाँ अनलाइनको पनि व्यवस्था हुन्छ, के के छ त यहाँ?
अनलाइन पनि बिस्तारै गरिराखेका छौँ, सुरु गर्ने क्रममै छौँ, किनकि अहिले त अब सामान पनि कलेक्सन गर्नेहरू होइन, कस्टमरको कस्तो माग हुन्छ त्यो अनुसारले पनि कस्टमरको खोजाइ रोजाइप्रति पनि अलिकति चाहिँ हामीले ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि राम्रो सामान राख्ने, गुणस्तरीय सामान बेच्ने होइन, त्यो सोच बनाएका छौँ।
तपाईँ आफैमा गायक, आफैमा सर्जक पनि हुनुहुन्छ होइन? अहिले अब गीत सङ्गीत क्षेत्रलाई छोडेर यो व्यवसाय गर्न लाग्नुभएको दाइ?
गीत सङ्गीत चटक्कै छोडेको त होइन, अब समयको माग अनुसार चाहिँ, किनकि गीत सङ्गीतले मात्र पनि एउटा मेरो जीवनशैली या घर परिवार होइन, आफ्नो कुराहरू नचल्ने भएको कारणले गर्दा व्यवसायमा पनि अलिकति सँगै लिएर जाउँ भन्ने चाहिँ एउटा जुन आफूभित्र इच्छा शक्ति जाग्यो, त्यसैलाई नै निरन्तरता दिएको भन्नुपर्छ।
तपाईँ गीत सङ्गीत क्षेत्रमा लागेको एउटा गायक हुनुहुन्छ होइन? यो व्यवसाय गर्दा चाहिँ कतिको चुनौती हुँदो रहेछ?
यस्तो हिजो गायक बन्नुभन्दा पहिला पनि यही व्यवसाय नै गरेको मान्छे होइन, बिचमा
हजुर, अझ तपाईँले व्यवसाय भन्दा त गीत सङ्गीत क्षेत्रबाट बढी चिन्छन् नि त।
मार्केटमा चाहिँ अब गीत सङ्गीत क्षेत्रबाट अलिकति एक खालको परिचय बनाइयो र पनि हिजो गाउँबाट सहर छिर्दै गर्दाखेरिको भेष चाहिँ व्यवसाय नै थियो।
भनिसकेपछि तपाईँलाई यो गीत सङ्गीत क्षेत्र प्यारो कि आफ्नो व्यवसायिक प्यारो?
यस्तो अब मलाई यो प्यारो त्यो प्यारो भनेर भन्न त मिलेन होइन।
जस्तै आर्थिक पाटको कुराहरू पनि हुन्छन् होइन?
अब गीत सङ्गीत एउटा मनको सोख होइन, अब त्यसमा चाहिँ सधैँ गइरहने, लगानी गरिराख्नुपर्ने, आउने कुराहरू एकदमै कम। अब त्यो हुँदै गर्दाखेरि घर परिवार सबै चिज चलाउनु पर्यो, त्यसको लागि चाहिँ व्यवसाय एकदमै राम्रो छ।
यो कोटेश्वरमा यति ठुलो फेन्सी पसल खोल्नु भएको छ होइन?
हजुर हजुर
कतिको सहज भयो सुरुमा खोल्दाखेरि होइन? जस्तै हुन्छ नि त चुनौतीहरू आउँछन् वा आर्थिक पाटका कुराहरू आउँछन्।
हजुर। अब आर्थिक पाटोको त कुरै छोडौँ, अहिले पछिल्लो समय देशका जति पनि युवाहरू विदेश पलायन भइरहेको अवस्था छ, जति पनि व्यापार व्यवसायमा लागेका मान्छेहरू पसल बेच्दै होइन अरूको देशमा जाने जुन एउटा जमर्को गरिराख्नु भएको छ। म चाहिँ मलाई पसल गर्दाखेरि पनि गलत गरिस् भन्ने साथीभाइहरू नै धेरै हुनुहुन्थ्यो, र पनि आफ्नै देशमा केही गर्नै पर्छ, गरिसकेपछि हुन्छ, आजको भोलि नै झ्याप्प खाने सोचाइराख्नु भएन होइन, लामो समय गरियो भने पक्कै पनि सफल हुन्छ भन्ने हिसाबले चाहिँ सुरु गरेको छ।
तपाईँको यो फेन्सी पसलबाट कतिजना जति व्यक्तिले चाहिँ रोजगार पाउने सम्भावना छ? भर्खर खोल्नु भएको छ होइन? योजनाहरू के छन् तपाईँको?
अहिले त हामी 3जना छौँ होइन, अब बिस्तारै त्यो 3जनाबाट 5-7जना राख्न सक्ने बनिदियोस् होइन, किनकि राम्रो सामान दिन पाऊँ, कस्टमरको मन जित्न पाइयोस् होइन, हामीकोमा खोज्न आएको चिज सबै चिज दिन पाइयो भने व्यवसाय आफै बढ्छ।
हजुर,
व्यवसाय बढ्नुको पछाडि भनेको हाम्रो मेन पावर पनि बढाउनु पर्ने हुन्छ।
तपाईँले यो व्यवसाय थालेको धेरै पनि भएको छैन होइन?
हजुर,
ग्राहकबाट चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुभएको छ?
राम्रो छ यहाँनिर कि अन्तभन्दा राम्रो सामानहरू राख्नु भएको छ। कोटेश्वरमा यो नानी बाबुहरूको पसल चाहिने नै थियो, तपाईँहरूले राम्रो खोल्नु भएछ भन्ने खालको प्रतिक्रियाहरू छ, त्यसमा हामी सन्तुष्ट छौँ।
हजुर, अहिले पछिल्लो समय हेर्ने हो भने बजारमा आर्थिक क्राइसिस छ होइन? व्यापार बिजनेस ठप्प छ भन्छन्, के लाग्छ सर तपाईँलाई?
अब ठ्याक्कै यसमा चाहिँ हजुर
जस्तै तपाईँले एउटा चुनौतीपूर्ण काम पनि गर्नुभएको छ होइन? पछिल्लो समय हेर्ने हो भने काठमाडौँका कतिपय बिजनेसहरू डुबिरहेछन्,
डुबिरहेछन्, त्यसमा त अब हाम्रो कस्तो छ भने जस आजको भोलि नै लगानी गरेको उठाउने सोचाइ छैन। त्यो भए हुनाले एउटा व्यवसाय मान्छे कर्ममा चाहिँ निरन्तरता हुनुपर्छ भन्ने हिसाबले लगानी गरेका छौँ। अब त्यसमा म सन्तुष्टै छु होइन, किनकि ग्राहकबाट त राम्रो नै छ,
ग्राहकबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आएको छ होइन? अब हामीले पनि अघि हेऱ्यौँ, धेरै मानिसको भिड लाग्दो रहेछ होइन यो कोटेश्वरमा। त्यही पनि यो कोटेश्वरमा अहिले पछिल्लो समय हेर्ने हो भने यस्तो बच्चाहरूको लुगा पसल कमै नै छन् होइन?
एकदमै कमाइ नै छ। तीमाथि यति धेरै भेराइटी मान्छेले मजाले घुमेर किन्ने खालको वातावरण होइन, त्यसले गर्दाखेरि नै मान्छे अब के भन्छ, भर्खर एक महिना त भएको छ, मान्छेहरूको राम्रै छ फ्लो, ठिक छ।
अहिले पछिल्लो समय हेर्ने हो भने डिजिटल मार्केट धेरै नै छ क्या बिजनेसमा। के छ अब अनलाइन?
बिजनेसहरू गर्ने, जस्तै यहाँनिर आउने होइन, जस्तै अनलाइनबाट मार्केट गर्ने कस्तो खालको योजना बनाउनु भएको छ?
हजुर, हाम्रो पनि हामी पनि अनलाइनमा जान्छौँ होइन। हाम्रो किनकि फेसबुक पेजहरू पनि रेडी भइसकेको छ वेवि साइज कलेक्सन, अनि त्यसपछि टिकटक आइडीहरू पनि छ होइन। त्यसमा चाहिँ यहाँहरूले मन परेको कपडाहरू रोजेर छानेर घरमै बसेर पनि पाउने सुविधा हामी पक्कै पनि गर्नेछौँ।
थोरै बताइदिनुहोस् न, यो फेन्सी पसल कहाँ छ होइन? अब दर्शकले बुझिसक्नु भएको छ छन त, कहाँनिर छ, कस्ता कस्ता खालका कपडाहरू पाइन्छन् होइन, थोरै बताइदिनु।
हजुर हजुर, यो चाहिँ काठमाडौँ कोटेश्वर होइन, जुन 32 नम्बर वडा भन्छ, जुन हाम्रो पुलिस चौकीबाट पछाडि अहिले यहाँ एकदमै चर्चित छ A1 party palace होइन। A1 party प्यालेसको ठ्याक्कै अपोजिटमा जुन बाटोलाई चाहिँ भनिन्छ महादेव स्थान जाने बाटो पनि हो। यति भनेपछि पक्कै पनि बुझ्नुहुन्छ।
वेवि साइज कलेक्सन, सानो उमेर स्टाइलिस लुक्स, रङ्गीचङ्गी डिजाइन, नरम र सहज कपडा, नानीहरूको लागि रोजौँ वेवि साइज कलेक्सन। जाडो, गर्मी, घुमघाम, फोटो सेसन, पार्टी वा दैनिकी सबैका लागि एक नम्बरको रोजाइ वेवि साइज कलेक्सन। स्थान कोटेश्वर, काठमाडौँ, पुलिस चौकीबाट 20 मिटर अगाडि, A1 patty प्यालेसको अपोजिट। सम्पर्क नम्बर 9840437393। आउनुहोस्, हेर्नुहोस् र तपाईँका नानी बाबुहरूलाई सबैभन्दा सुन्दर बनाउनुहोस्।